हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने मैले प्रोबेबिलिटीमा ट्री डायग्रामको स्पेसल एउटा छुट्टै भिडियो लिएर आएको छु, किनभने एसईईमा हामीलाई ट्री डायग्राम लगभग सधैँ जस्तो सोध्ने गर्छ, लगभग होइन 100% जस्तो सोध्ने गरेको पाइन्छ। जुन नयाँ प्याटर्न बनिसकेको छ त्यसमा एउटा ट्री डायग्राम सोध्ने गरेको छ, जसको हामीलाई 2 मार्क्स पाइन्छ है त। सो म ढिला नगरिकन मेरो कोर्स कन्टेन्टतिर जान्छु। यो प्रोबेबिलिटीमा ट्री डायग्राम बनाउँदाखेरि है, योभन्दा अगाडि मैले यो ट्री प्रोबेबिलिटीको दुईवटा भिडियो बनाइसकेको छु, त्यहाँ धेरै कुरा अलरेडी मैले गरिसकेको छु। यो ट्री डायग्राम बनाउँदाखेरि हामीले यदि क्वेसनमै विथआउट रिप्लेसमेन्ट भनेको छ, विथआउट रिप्लेसमेन्ट र विथ रिप्लेसमेन्ट भनेको छ भने, विथ रिप्लेसमेन्ट भनेको रिप्लेसमेन्ट भनेको छ भने हामीलाई डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट छुट्याउन सजिलो हुन्छ। डिपेन्डेन्टमा विथ रिप्लेसमेन्ट अनि इन्डिपेन्डेन्टमा, सरी विथआउट रिप्लेसमेन्ट अनि इन्डिपेन्डेन्टमा विथआउट रिप्लेसमेन्ट हुन्छ। डिपेन्डेन्टमा के हुन्छ भने भाइ बहिनी हो, डिपेन्डेन्टमा चाहिँ हाम्रो मेन गरिकन हामीले बुझ्न पर्ने कुरा सुरुमा एउटा कुनै इभेन्ट पर्ने प्रोबेबिलिटीले त्यसपछि कुनै अर्को इभेन्ट अथवा सेम इभेन्ट पर्ने प्रोबेबिलिटीमा एफेक्ट गर्छ भने त्यो डिपेन्डेन्ट इभेन्ट हो, जसमा हामीले विथआउट रिप्लेसमेन्ट अथवा क्वेसनमा विथआउट रिप्लेसमेन्ट दिँदाखेरि सेम सिनारियो पाइन्छ। इन्डिपेन्डेन्ट इभेन्टहरूमा चाहिँ फेरि पनि भन्दैछु विथ रिप्लेसमेन्ट भयो, यसमा के हुन्छ भने अघिल्लो एउटा कुनै पर्ने इभेन्ट पर्ने प्रोबेबिलिटीले पछिल्लो कुनै इभेन्ट पर्ने प्रोबेबिलिटीलाई कुनै पनि एफेक्ट गर्दैन भने त्यो के भयो त भन्दा इन्डिपेन्डेन्ट इभेन्ट भयो। योभन्दा बाहेक कोइन टस पनि आफैमा एउटा इन्डिपेन्डेन्ट इभेन्ट हो भाइ बहिनी हो। अनि डाइसलाई रोल गर्ने पनि इन्डिपेन्डेन्ट इभेन्ट हो भाइ बहिनी हो। अनि त्यसपछि छोरा या छोरी जन्मिने, बेबी गर्ल अथवा बेबी बोय अथवा बेबी गर्ल जन्मिने पनि इन्डिपेन्डेन्ट इभेन्ट हो भाइ बहिनी हो, हैन। यस्ता धेरै कुराहरू छन् जहाँ चाहिँ विथ रिप्लेसमेन्ट अथवा विथआउट रिप्लेसमेन्टको कुरा गरेको हुँदैन। अब यसमा कोइन टस गर्यो, दुईचोटि कोइन टस गर्यो, दुईचोटि कोइन टस गर्दाखेरि पहिलोचोटि हेड पर्यो भने अब के दोस्रोचोटि हेड नपर्ने भन्ने हुन्छ त? हुँदैन नि त। कुनै पनि उसले चाहिँ एफेक्ट गर्दैन। हेड पर्ने, सुरुमा हेड पर्ने प्रोबेबिलिटी पनि 1/2 नै हुन्छ, दोस्रोमा हेड पर्ने प्रोबेबिलिटी पनि 1/2 नै हुन्छ। हेड र टेल हुन्छ दुईटा, अनि यसमा चाहिँ number of sample space 2 नै भयो। हेड पर्ने probability, probability of getting head is equal to 1/2। Favourable केसमा त्यो हेड एउटा हुन्छ, 1, टोटल कतिवटा हुन्छ केसेसहरू दुईटा हुन्छ है त। सर कहिलेकाहीँ पिई लेख्न हुन्छ, पिएच लेख्न हुन्छ, के हो भन्ने कुरा होला। पिई भनेको, ई भनेको इभेन्ट हो, इभेन्ट क्वेसन अनुसार जे पनि हुनसक्छ। मैले एच लेख्नुको अर्थ डाइरेक्ट हेड हो। पिई लेख्दाखेरि फर्मुला के हुन्छ, एनई बाई एनएस हुन्छ, त्यो सबैलाई थाहा छ। मैले यहाँ पिएच लेखेँ भने ई भनेको इभेन्ट, ई भनेको इभेन्ट, एच भनेको हेड, हेड पनि आफैमा इभेन्ट हो, ई भनेको इभेन्ट हो, हेड आफैमा इभेन्ट हो, भनेको यहाँ number of head by NS जस्तो गर्दा पनि भयो है। त्योमा कन्फ्युजन नहुनु होला। माथि जेको प्रोबेबिलिटी निकाल्न खोजेको त्यसको नम्बर हुन्छ, त्यसको कतिवटा छ त्यो हुन्छ, तल टोटल हुन्छ। यो कुराहरू भयो। अनि यसमा चाहिँ जस्तो डाइसको कुरा गर्दाखेरि पनि त्यस्तै केस हुन्छ भाइ बहिनी हो। डाइसको कुरा गर्दाखेरि पनि त्यस्तै केस हुन्छ। कस्तो केस हुन्छ भन्दा 1 देखि 6 सम्म जे पनि पर्न सक्छ। एकचोटि रोल गऱ्यो 1 पर्न सक्छ, दोस्रोचोटि रोल गर्दा पनि 1 पर्ने चान्सेस उत्तिकै हुन्छ, अथवा 2 अथवा 3। सो त्यस्तो कुराहरू हुन्छ भाइ बहिनी हो। ल म अहिले यो ट्री डायग्रामको छुट्टै मैले यहाँ क्वेसन भनेर भनिहालेँ। यहाँनिर दुईचोटि चाहिँ एउटा म सेल्फ क्वेसन बनाउँछु। 2 टाइम्स चाहिँ एउटा कोइन चाहिँ के गर्यो त भन्दा टस गर्यो है त। अब दुईचोटि चाहिँ एउटा कोइनलाई टस गर्यो भने, दुईचोटि चाहिँ एउटा कोइनलाई टस गर्यो भने पोसिबिलिटिजहरू, अल the पोसिबिलिटिजहरू ट्री डायग्राममा कसरी देखाइन्छ भन्दा नम्बर अफ हेड कतिवटा हुन्छ, एउटा हुन्छ। नम्बर अफ टेल कति हुन्छ, एउटा हुन्छ कोइनमा, हो कि होइन? अनि total number of sample space 2 हुने भइगयो। अब ट्री डायग्राममा कसरी देखाउने त? पहिला थाहा पाउनु पर्यो यो डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो। इन्डिपेन्डेन्ट हो, प्रोबेबिलिटीमा कहिले पनि चेन्जेस आउँदैन। अघिल्लो इभेन्ट पर्ने प्रोबाबिलिटीले पछिल्लो कुनै अर्को इभेन्ट पर्ने अथवा सेम इभेन्ट पर्ने प्रोबाबिलिटीलाई चेन्ज गराउँदैन। ल त्यसो भए ट्री डायग्राममा के गर्ने त भन्दा यहाँ के के छन् त दुईवटा इभेन्टहरू, तिनीहरूको नम्बरसहित यहाँ लेखिदिउँ। हेड छ एउटा इभेन्ट, टेल छ एउटा event, number of head number of tail N N लेखे पनि हुन्छ, त्यो लेख्दिनँ म। हेड एउटा टेल एउटा, थाहा छ कि छैन? हामीलाई थाहा छ होला है। अब सुरुमा एकचोटि कोइन टस गर्यो, के पर्छ? के पर्छ थाहा छ? छैन। कि त हेड पर्छ कि त के पर्छ? टेल पर्छ भाइ बहिनी हो। पहिलोचोटि हेड पऱ्यो भने हेड पर्ने प्रोबाबिलिटी के त भन्दा 1/2। पहिलोचोटि टेल पऱ्यो भने टेल पर्ने probability, probability of getting tail is also 1/2, किनभने total number of sample space कति छ? 2 छ। माथि के हो त? फेभरेबल केस हो, हेड जतिवटा छ त्यतिवटा नम्बर त्यहाँ लेख्ने हो। अब पहिलोचोटि हेड पऱ्यो, अब दोस्रोचोटि टस गर्दाखेरि अब के हेडै नपर्ने भन्ने हुन्छ त? होइन नि त, हो कि होइन? पहिलोचोटि हेड पऱ्यो, ल दोस्रोचोटि पनि त हेड पर्न सक्छ, दोस्रोचोटि पनि त टेल पर्न सक्छ। I mean यस्तो बेलामा चाहिँ हेड पर्ने प्रोबाबिलिटी कति नै हुने भयो? 1/2। टेल पर्ने प्रोबाबिलिटी कति नै हुने भयो? 1/2। यस्तो केसमा सुरुमा टेल पऱ्यो रे, दोस्रोचोटि हेड पर्ने पनि हुन्छ, टेल पनि उत्तिकै पर्ने चान्स हुन्छ। भनेपछि दोस्रोचोटि हेड पर्ने प्रोबाबिलिटी स्टिल 1/2, दोस्रोचोटि ओ सरी टेल पर्ने प्रोबाबिलिटी स्टिल 1/2। यहाँ कुनै पनि चेन्जेस देखिन भाइ बहिनी हो। यो डिपेन्डेन्टमा यस्तै यस्तै हुन्छ। यहाँनिर चान्सेसको कुरा गर्ने हो, प्रोबाबिलिटीको कुरा गर्ने हो। दुईवटा हाँगा के बन्यो, दुईवटाले फेरि दुईवटा के बनायो, त्यो हाँगा बिगामा कुरा नगर्नुहोस्, चान्समा कुरा गर्नुहोस्। एउटा कोइन छ, टस गर्यो, यहाँ हेडै पर्छ भन्ने ग्यारेन्टी होइन नि त। हामीहरूले पर्नुभन्दा अगाडिको सोचलाई यहाँनिर एउटा चित्रमा देखाउने हो, कि त हेड पर्छ कि त हेड टेल पर्छ। सोच आयो, त्यो सोचलाई ड्र गर, कि त हेड पर्छ कि त टेल पर्छ। हेड पऱ्यो भने ओहो, हेड पऱ्यो भने प्रोबाबिलिटी के 1/2, टेल पऱ्यो भने प्रोबाबिलिटी के त्यो पनि 1/2। अब पहिलोचोटि टस गरेर सिद्धायो, दोस्रोचोटि टस गर्यो, पहिलोचोटि हेड परेको थियो अरे, के दोस्रोचोटि अब हेडै नपर्ने? मैले बारम्बार भन्छु हुँदैन नि त त्यो। दोस्रोचोटि पनि हेड अथवा टेल, हेड अथवा टेल। सुरुमा टेल पऱ्यो भने पनि हेड अथवा टेल पर्न सक्छ, सुरुमा हेड परे पनि हेड अथवा टेल पर्न सक्छ। अनि त्यसपछि पोसिबल आउटकम लेख्छौँ। यसमा लेखिनुपर्ने अर्को कुरा के हो भाइ बहिनी हो? पोसिबल आउटकम हामीलाई थाहा छँदैछ, यसै पनि थाहा छ। दुईचोटि कोइन टस गऱ्यो भने कि त हेड हेड पर्छ, कि त टेल टेल पर्छ, कि त हेड टेल पर्छ, कि त सुरुमा टेल त्यसपछि हेड पर्छ। यो त हामीले अगाडिकै क्लासमा कुरा गरिसकेका छौँ। यहाँ पोसिबल आउटकम्सहरू के के त? पोसिबल आउटकम के? प्रोबाबिलिटी अफ दुइटै हेड पर्न सक्छ, हो कि होइन? दुइटै हेड पर्न सक्छ। अनि यसरी जानुहोस् त, अर्को बाटो हिँड्नुहोस् त, सुरुमा हेड परेर दोस्रोचोटि के पनि पर्न सक्छ? टेल। सुरुमा टेल परेर दोस्रोचोटि के पनि पर्न सक्छ? हेड पनि। सुरुमा टेल परेर दोस्रोचोटि पनि टेल पर्न सक्छ। यो चाहिँ भयो पोसिबल आउटकम। त्यसो भए दुईटैचोटि हेड पर्ने प्रोबाबिलिटी के त? पहिलोचोटि पनि हेड एन्ड दोस्रोचोटि पनि हेड एन्ड, एन्ड भनेपछि यो हाम्रो ए एन्ड बीको फर्मुला मल्टिप्लिकेसन लाग्छ, probability of getting A into probability of getting B. यो इन्डिपेन्डेन्ट होस् या डिपेन्डेन्ट होस् कुरा एउटै हो। इन्डिपेन्डेन्टमा भ्याल्यु चेन्ज हुँदैन, त्यति मात्रै फरक हो। 1/2 इन्टु 1/2 कति आयो? 1/4। यसमा पनि 1/2 इन्टु 1/2 1/4। यसमा पनि 1/2 इन्टु 1/2 1/4। यसमा पनि 1/2 इन्टु 1/2 1/4। यसरी पोसिबल आउटकमहरू हामी निकाल्छौँ, अल the पोसिबिलिटिजहरूलाई हामीले यसरी निकाल्छौँ भाइ बहिनी हो। अब के रह्यो त? अब त सकियो होला नि त सर? होइन नि त। अब क्वेसन सोध्छ, क्वेसन कस्ता सोध्न सक्छ त्यसमा ध्यान दिउँ भाइ बहिनी हो। जस्तो हामीले पोसिबल आउटकम्सहरू निकाल्यौँ, क्वेसनले सोध्देला फाइन्ड the probability, सुन्नुहोस् है त, find the probability of getting, find the probability of getting, find, मैले यहाँ स्पेस दिँदैछु, find the probability of getting the head both time है, find the probability of getting head two heads अथवा हेड बोथ टाइम्स भन्यो भने probability of getting head and head, पहिलोचोटि हेड पर्ने प्रोबाबिलिटी कति हुन्छ र दोस्रोचोटि हेड पर्ने प्रोबाबिलिटी कति हुन्छ, डाइरेक्टली मल्टिप्लाई गरिदिनु भयो भने पनि आउँछ। र टी डायग्रामबाटै यो कुराहरू थाहा हुन्छ, टी डायग्रामबाटै हामीलाई थाहा भइसकेको छ। हेर्नुहोस् त 1/4 रहेछ, हो कि होइन भाइ बहिनी हो? यो त एउटा क्वेसन भयो, एउटा क्वेसन भयो। अर्को क्वेसन यसरी सोधिदिन सक्छ, यसरी सोधिदिन सक्छ भाइ बहिनी हो। एटलिस्ट वान हेड भन्यो भने, एटलिस्ट वान हेड भन्यो भने के गर्ने भनेको कम्तीमा एउटा हेड भन्यो भने एटलिस्ट भनेको के त भन्दा, एटलिस्ट भनेको के त भन्दा कम्तीमा भन्ने बुझाउँछ, कम्तीमा भन्ने बुझाउँछ नेपालीमा। कम्तीमा एउटा हेड कहाँ छ? यहाँ यहाँ छ कि छैन? छ नि त, यहाँ पनि छ, यहाँ पनि छ। यसरी जाँदा हामीले एन्डको कुरा आउँथ्यो, पहिलोचोटि यो एन्ड यो, यो चाहिँ अर, आइदर यो एटलिस्ट वान हेड त जुन पर्दा पनि भयो नि त, आइदर अर, आइदर यो पर्दा पनि एउटा हेड हो, यो पर्दा नि यो, यो पनि पर्दा हो। यसमा अर अर आउँछ र यो चाहिँ हाम्रो नन म्युचुअली अथवा म्युचुअली एक्सक्लुसिभ हुन्छ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भयो यसमा चाहिँ। I mean अब के गर्ने त भन्दा यसरी हामीले चुज गर्नु पऱ्यो भने चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दा एड गर्छौँ। नाउ लेख्ने probability of getting at least one head is equal to probability of head head पनि पऱ्यो, अनि त्यसपछि plus probability of head tail पनि पऱ्यो, प्रोबाबिलिटी अफ टेल हेड पनि पऱ्यो, किनभने एटलिस्ट वान हेड छ नि त यो दुइटैमा। 1/4 plus 1/4 plus 1/4। यसरी हरिजेन्टली जाँदाखेरि चाहिँ हाम्रो के हुने भयो त भन्दा एड गर्नुपर्ने भयो, अनि सरी भर्टिकल्ली जाँदाखेरि चाहिँ एड गर्नुपर्ने भयो, हरिजेन्टली जाँदा चाहिँ हाम्रो मल्टिप्लाई गर्नुपर्ने भयो। यसरी जाउँ, यसरी जाउँ, जसरी सुकै जाउँ है, जसरी जाँदा पनि हामीले मल्टिप्लाई गर्नु पऱ्यो हरिजेन्टली चाहिँ। अघि मैले मिस्टेक बोलेको भए माफ पाऊँ। अब यसमा 4 एलसिएम छ अनि 1 प्लस 1 प्लस 1 कति आयो? 3/4 आयो भाइ बहिनी हो। अनि यो भयो एउटा कुरा। अर्को कुरा अब यसमा भाइ बहिनी हो, जस्तो अब okay at most one head भन्यो, के भन्यो? Probability of getting at most one head अथवा टेल, अथवा वान टेल लेखिदिउँ, एटमोस्ट वान टेल, बढीमा एउटा टेल, बढीमा एउटा टेल भन्यो, एउटा टेल, बढीमा एउटा टेल कुन? बढीमा एउटा टेल भनेको दुईवटा टेल नपर्ने त हुने हो कि होइन? बढीमा एउटा टेल यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ छैन, यो पनि पर्छ। बढीमा एउटा टेल भन्ने पनि कुरा एउटै हो, यो चाहिँ पर्दैन किनभने यहाँ दुईवटा टेल छ, अरू सबै जोड्ने हो। यहाँ चाहिँ probability of getting TH, probability of getting HT, probability of getting एउटै मात्रै टेल नपर्दा पनि हुन्छ। 1/2 plus 1/2 plus 1/2 3/4 नै, सरी 1/4 plus 1/4 plus 1/4 3/4 नै आउँछ भाइ बहिनी हो। यसमा कन्फ्युजन नहोस्, मैले सेल्फ क्वेसन बनाएर यो कुराहरू मैले यहाँनिर बुझाउन खोजेको हो, अरू खासै यसमा केही पनि छैन। अब अर्को एउटा इक्जाम्पल लिउँ है त, अर्को एउटा इक्जाम्पल लिउँ, यही कोइनकै कुरा गरौँ। एउटा कोइनलाई तिनचोटि टस गऱ्यौँ, एउटा कोइनलाई तिनचोटि टस गर्यो, कहिलेकाहीँ सोध्न त सक्छ नि त, एउटा कोइनलाई कतिचोटि टस गरेछ भाइ बहिनी हो। अलिकति सानो बनाउँछु। एउटा कोइनलाई तिनचोटि टस गर्यो, हेड नै हुने हो, टेल नै हुने हो है। नम्बर अफ हेड एक वान नै हुन्छ, नम्बर अफ टेल कति नै हुन्छ, वान नै हुन्छ, total number of sample space अथवा एक्जिस्टिभ केस टू नै हुन्छ। पहिलोचोटि टस गर्यो या त हेड पर्छ या त टेल पर्छ। अनि दोस्रोचोटि, पहिलोचोटि हेड परेको थियो, दोस्रोचोटि टस गर्दा पनि यहाँबाट दोस्रोचोटि टस भयो कि त हेड पर्छ, सुरुमा हेड परे पनि कि त दोस्रोचोटि पनि हेड पर्छ, दोस्रोचोटि कि त टेल पनि पर्छ। अब दोस्रोचोटिमा हेड परेको भए तेस्रोचोटिमा कि त फेरि हेड पर्छ कि त फेरि टेल पर्छ। तेस्रोचोटिमा, पहिलोचोटिमा हेड परेर दोस्रोचोटिमा टेल पर्यो भने तेस्रोचोटिमा कि त हेड पर्छ कि त फेरि टेल पर्छ। हरेकचोटि उत्तिकै चान्सेस हुन्छ। यदि सुरुमा टेल परेको भए इभन अझै अर्कोचोटि के पर्न सक्छ, हेड अथवा टेल पर्न सक्छ। यो दोस्रोचोटि भयो। तेस्रोचोटिमा पहिलोचोटि हेड, दोस्रोचोटि, पहिलोचोटि टेल, दोस्रोचोटि हेड परेर फेरि हेड अथवा टेल पर्न सक्छ। पहिलोचोटि पनि टेल, दोस्रोचोटि पनि टेल परेर दोस्रोचोटि पनि या त हेड या त टेल पर्न सक्छ। कतिवटा टस भयो त? यो एउटा टस भयो, यो नलेख्नु होला, यो फर्स्ट टस, फर्स्ट टसमा या त हेड पाइन्छ या त टेल पाइन्छ है। अब सेकेन्ड टसमा दुईचोटि दोस्रो उसमा चाहिँ फेरि या त हेड अथवा या त टेल, हेड अथवा टेल है। यहाँनिर चाहिँ पहिलोचोटि टेल पऱ्यो भने यो दुईवटा आउन सक्छ, पहिलोचोटि हेड पऱ्यो भने दुईवटा आउन सक्छ। चान्सेसहरू केही पनि हुँदैन। यो चाहिँ हाम्रो थर्ड टसमा है, थर्ड टसमा। अब प्रोबाबिलिटीहरू त जहिले पनि उही रहिरहन्छ। प्रोबाबिलिटी अफ गेटिङ हेड यहाँ पनि 1/2, यहाँ पनि 1/2। अब किन केही पनि चेन्ज हुँदैन नि त, हो कि होइन? यसमा अब थाहा पाउनु पऱ्यो, एउटा कोइन जतिसुकैचोटि टस गरौँ हाम्रो यहाँ के पनि चेन्ज हुनेवाला छैन। यो चाहिँ टेलको हो, यो चाहिँ के को हो, हेडको आइसकेको छ। यहाँ टेलको probability of getting tail 1/2, probability of getting head still 1/2, probability of getting tail 1/2, probability of getting head 1/2, केही मिस्टेक भयो भने भन्नु होला। Probability of getting head 1/2, probability of getting tail 1/2, probability of getting tail 1/2, probability of getting head 1/2, 1/2, probability of getting tail 1/2। अब पोसिबल आउटकम के त? पोसिबल आउटकम के त? अब अब पोसिबल आउटकमको कुरा गरौँ, पोसिबल आउटकमको कुरा गरौँ है त। पोसिबल आउटकमको कुरा गरौँ। यहाँ हेरौँ त, यो लाइनले सुरुमा पनि हेड, दोस्रोमा पनि हेड, तेस्रोमा पनि हेड आउन सक्छ कि सक्दैन? H H H. Mathematically calculate, 3 time toss गर्दाखेरि तिनटैचोटि हेड आउन सक्ने प्रोबेबिलिटी कति? पहिलोचोटि हेड एन्ड दोस्रोचोटि पनि हेड एन्ड तेस्रोचोटि पनि हेड। यहाँ दुईवटा मात्रै इभेन्ट छैन, हजारौँ इभेन्ट्सको पनि कुरा गर्न सकिन्छ। Probability of getting head into and probability of getting head and probability of getting head सबै मल्टिप्लाई हुन्छ एकैचोटि है। इन्डिपेन्डेन्ट हो, कहीँ पनि चेन्जेस आउँदैन। प्रोबेबिलिटी अफ यसमा जाउँ त, यहाँ के छ? हेड अनि दोस्रोमा हेड अनि तेस्रोमा टेल, यो पनि आउन सक्छ। 1/2 into 1/2 into 1/2, result कति आयो? 1/8। 1 1 जा 1 1 जा 1, 2 2 जा 4, 2 जा 8, यो पनि त्यही नै भयो। अनि यहाँनिर probability of getting head tail head, अब आफै बुझ्नुहोस् है त, head tail head 1/2 into 1/2 into 1/2, यो कति आयो? 1/8 आयो। यो चाहिँ के भयो त? Probability of getting head tail tail है त, 1/2 into 1/2 into 1/2, 1/8, सबैमा त्यही। यो चाहिँ के भयो त? Tail head head, probability of getting tail head head 1/8। यसमा के के पर्यो त? Probability of getting tail head tail 1/2 into 1/2 into 1/2, head टेलको पनि हेड, टेलको पनि 1/2, हेडको पनि 1/2, टेलको पनि 1/2, 1/8। यसमा probability of getting tail tail head, tail tail head 1/2 into 1/2 into 1/2, 1/8। अनि probability of getting tail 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 1/2 into 1/2 into 1/2, 1/8। अब क्वेसन यो ट्री डायग्राम त यति नै हो, ट्री डायग्राम त यति नै हो, योभन्दा अब फरक त केही पनि छैन। अब यसमा एक्स्ट्रा क्वेसन सोध्न सक्ने के त, यसलाई हेरेर अब क्वेसन सोध्ने के त भन्दा find the probability of getting all head भन्यो भने सिधै यो कुराहरू छुट्टै क्यालकुलेसन गर्दा पनि भयो। अल थ्री हेड भन्यो भने, थ्री हेड भन्यो भने के गर्ने, तिनटै हेडको तिनचोटि गर्ने हो नि त टस त, पहिलो टस गर्दा, दोस्रो टस गर्दा एन्ड तेस्रो टस गर्दाखेरि भनेको 1/2 into 1/2 into 1/2 भनेको 1/8 सिधै लेख्न पनि मिल्यो। यसरी क्यालकुलेसन गर्दा पनि भयो। अब एटलिस्ट वान हेड भन्यो भने कसलाई एड गर्ने, एटलिस्ट टु हेड भन्यो भने अथवा वान हेड भन्यो भने कसलाई एड गर्ने, एटलिस्ट कम्तीमा वान हेड भने यसलाई, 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 यसलाई र यसलाई एड गर्ने, किनभने यिनीहरूमा हेड छ, यिनीहरूमा हेड छैन है। एटलिस्ट टु हेड भन्यो भने यसलाई, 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 यसलाई एड गर्ने है, अन्त छैन नि त। अनि त्यसपछि यिनीहरूको प्रोबेबिलिटीहरू यहाँ छ है पछाडि फेरि। अनि त्यसपछि अल थ्री टेल भन्यो भने यो एटमोस्ट वान टेल भन्यो भने, बढीमा एउटा टेल भन्यो भने, बढीमा एउटा टेल भन्यो भने तिनवटा टेल भएको पनि नलिने, दुईवटा टेल भएको पनि नलिने, दुईवटा टेल भएको नलिने, अरू सबै लिने। एउटा टेल छ, बढीमा एउटा टेल यहाँ पनि छ, यहाँ पनि छ, यसमा त टेलै छैन, त्यो पनि पर्छ, मैले अघि कुरा गरिसकेँ। यसरी चाहिँ हामीले हेर्न पर्छ क्वेसन्सहरूको। यो तिनवटा कोइन अथवा एउटा कोइनलाई थ्री टाइम्स टस गर्दाखेरि यस्तो किसिमको डायग्राम बन्यो है। अब अर्को कुरा, के को गरौँ त भन्दा एउटा नर्मल कुरा गरौँ। 52 वटा कार्ड छ है, 52 वटा कार्ड छ, 52 वटा कार्ड छ। अनि 52 वटा कार्डमध्ये किङ र not king पर्ने प्रोबेबिलिटीको कुरा गरौँ। किङ कतिवटा हुन्छ? चारवटा हुन्छ। चारवटा बाहेक सबै चाहिँ के हो त भन्दा not king हो। अब यहाँ के भन्यो क्वेसनले सपोज भन्दा show the probability of all the possible outcome of drawing a two cards at random from well shuffled 52 card of getting king and not getting king भनेर भनिदियो भने, अनि विथआउट रिप्लेसमेन्ट भनिदियो। के भनिदियो? विथआउट रिप्लेसमेन्ट भनेको निकालेपछि निकालेको निकालै गर्ने भन्यो भने यहाँ चाहिँ डिपेन्डेन्ट। डिपेन्डेन्टमा के हुन्छ भने अघिल्लो पर्ने कुराले पछिल्लो पर्ने कुरालाई चाहिँ ब्लकेज गरिदिन्छ, एफेक्ट गर्छ भनौँ न, प्रोबेबिलिटीको भ्यालुमा नै चेन्ज गराइदिन्छ। अब किङ कतिवटा हुन्छ? लेट लेख्न पर्छ, let K be the king, K not be the not king. यो मैले अघिल्लो भिडियोमा कुरा गरेको छु है। किङ, नम्बर अफ किङ कतिवटा भयो? 4वटा।
नम्बर अफ not king कतिवटा भयो? लेट गर्ने, लेट के भनेको king not king, K complement not king, king बाहेक अरू त not king नै भइहाल्यो नि, हो कि होइन? Not king, यो सर्टकट लेखेको मैले, ल्याङ्ग्वेज मिलाएर लेख्नु होला। अनि not king कतिवटा भयो त भन्दा 52वटामा 4वटा पो किङ त, अरू घटाउँदाखेरि not king भइहाल्यो। यो 48, दुईवटा कार्ड तानेको छ, दुईवटा कार्ड तानेको छ भनेपछि दुईचोटि तान्ने भयो। एउटा किङ चारवटा छ, not king कतिवटा छ? 48। सुरुकोचोटि तान्दाखेरि भाइ बहिनी हो कि त किङ पर्छ कि त not king पर्छ, हो कि होइन? किङ परिहाल्यो भने प्रोभाबिलिटी कति? 4/48। अनि किङ परेन भने not किङको प्रोभाबिलिटी कति? 48/52, सरी 4/48 होइन, 4/52 हो। Total number of sample space 52 हुन्छ। अब यसमा पहिलोचोटि किङ पऱ्यो, विथआउट रिप्लेसमेन्टको कुरा गर्यो, के को कुरा गरेको छ? विथआउट रिप्लेसमेन्टको कुरा, विथआउट रिप्लेसमेन्टको कुरा गरेको छ। विथआउट रिप्लेसमेन्टको कुरा गरेको छ भनेपछि सुरुमा किङ पऱ्यो फालिदियो, फेरि तान्न थाल्यो भने किङ चारवटा थियो, अब त अझै किङ त बाँकी छ नि त, किङ कतिवटा बाँकी हुन्छ? अब तिनवटा हुन्छ, यो त यसमा चेन्जेस छैन भनेपछि टोटल नम्बरमा पनि चेन्जेस आउँछ यस्तो कुराले गर्दा। त्यही भएर नै प्रोभाबिलिटीमा फरक पर्ने हो, डिपेन्डेन्टमा फरक पर्ने हो। अब दोस्रोचोटि तान्दाखेरि स्टिल कि त के पर्छ कि त नट के पर्छ, किङ पर्छ कि त not king पर्छ। अब किङ पर्ने प्रोभाबिलिटी कति त दोस्रोचोटि भन्दा 3/51, किनभने टोटल नम्बर पनि घट्यो, किङ पनि घट्यो। Not king चाहिँ कति त? Probability of getting not king चाहिँ 48/51। कन्फ्युजन नहुनु होला। अब पहिलोचोटि यहाँ मैले यसरी बार लगाइदिएँ, पहिलोचोटि के परेको भए यो भयो, पहिलोचोटि के कम्प्लिमेन्ट भनेको not king परेको भए दोस्रोचोटि स्टिल कि त के पर्छ कि त not king पर्छ। दोस्रोचोटि किङ पर्ने प्रोभाबिलिटी के त भन्दा एउटा त घटेको छ नि त, यस्तो यो केसमा यो घटेको छ, -1 यहाँ भएको छ, 47वटा मात्रै छ not king, भनेपछि किङ त घटेको छैन, स्टिल टोटलमा चेन्जेस आयो, 47 प्लस 4 भनेको 51, 4/51 भयो। यहाँ चाहिँ कति भयो? 47/51। Probability of getting not king in second is equal to पनि छ यहाँनिर। अब पोसिबल आउटकमहरू लेख्नु होला भाइ बहिनी हो। पोसिबल आउटकम के के हुन्छ त? पोसिबल आउटकम मैले अब धेरै भन्न पर्दैन। पोसिबल आउटकम भनेको probability of getting both king हुने भयो, यो दुइटै किङ, यो दुइटै किङ भयो। प्रोभाबिलिटी अफ गेटिङ किङ सुरुमा, not king सुरुमा, प्रोभाबिलिटी अफ गेटिङ सुरुमा not king त्यसपछि किङ, प्रोभाबिलिटी अफ गेटिङ दुइटैमा यहाँ छुट्या रहेछ, probability of getting not king दुइटैमा, probability of getting not king. अब भ्याल्यु कसरी निकाल्ने त प्रोभाबिलिटिजहरूको? एन्ड हो, पहिलोचोटि किङ एन्ड किङ भनेपछि यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट जे भयो भने मल्टिप्लाई नै गर्ने हो यहाँ आएको प्रोभाबिलिटिजहरूलाई। अब यहाँ सल्भ गर्नुहोस्, मजाले सल्भ गर्नुहोस् यहाँ। अब 4 4 13 जा 3 1 जा 3 17 जा 1/221 आउँछ। अब म सबैमा क्यालकुलेट गर्दिनँ, 4/52 into 48/51 calculate गर्नु होला। यहाँ 48/52 into 4/51 है, ओके, यो पनि क्यालकुलेट गर्नु होला। अनि यहाँ चाहिँ 48/52 into 47/51 यहाँ पनि क्यालकुलेट गर्नु होला, भ्याल्यु पाइन्छ। Find the probability of at least one king भन्यो भने यसलाई, यसलाई र यसलाई जोड्नु होला है। अब यस्तै छन्, बोथ not king भन्यो भने यस्तो, both king and both not king non king भन्यो भने यो दुइटैलाई जोड्ने, यो दुई यसरी भर्टिकल केसेसहरूलाई इभेन्ट्सहरूलाई जोड्दाखेरि प्रोभाबिलिटिजहरूलाई एक ठाउँमा ल्याउँदाखेरि जोड्ने, तर यो हरिजेन्टलहरूलाई चाहिँ के गर्नु पर्दो रहेछ? मल्टिप्लाई गर्नुपर्ने रहेछ। हामीले त्यसरी बुझौँ है त। अब यसरी यो ट्री डायग्रामहरू बन्छ भाइ बहिनी हो। अब probability of getting boy and girl in first birth and second birth भन्यो भने पनि चान्सेस उही हुन्छ है, 1/2 1/2 हुन्छ। कि त छोरा जन्मिन्छ कि त छोरी जन्मिन्छ, कि त छोरा जन्मिन्छ कि त छोरी जन्मिन्छ। कोइनको र छोराछोरीको कुरा एउटै भयो। अनि यस्तै छ भाइ बहिनी हो। यही कुराहरू केमा आउन सक्छ, केमा आउन सक्छ त भन्दा एउटा बकेटमा व्हाइट बल, सरी ल ब्लू बल 7वटा, रेड बल 5वटा भन्यो है। अब यसलाई चाहिँ दुईचोटि ड्र गर्यो विथआउट रिप्लेसमेन्ट, विथआउट रिप्लेसमेन्ट दुईचोटि ड्र गर्यो भने अब के भयो? डिपेन्डेन्ट भयो है, डिपेन्डेन्ट भयो। बिआर म रफली गर्छु, ब्लू 7वटा रेड 5वटा, टोटल कति भयो? 12वटा छ। कि त ब्लू पर्छ नहेरिकन, कि त के पर्छ? रेड पर्छ है। अब ब्लू पर्ने प्रोभाबिलिटी कति त भन्दा 7/12 हुने भयो। रेड पर्ने कति? रेड पर्ने कति त भन्दा 5/12 हुने भयो। यदि पहिलोचोटि ब्लू पऱ्यो भने यो, पहिलोचोटि रेड पऱ्यो भने यो। अब विथआउट रिप्लेसमेन्ट भनेको यसो निकाल्यो, हेऱ्यो, फालिदियो। ल सुरुकोचोटि ब्लू पऱ्यो भने त अब ब्लू त 6वटा मात्रै भयो नि त, हो कि होइन? अब दोस्रोचोटि पनि त स्टिल 6वटा बाँकी छ, ब्लू पनि पर्न सक्छ, रेड पनि पर्न सक्छ। ब्लू पर्ने प्रोबाबिलिटी कति? 6/11 हुने भयो, किनभने 6 5 11वटा मात्रै बाँकी छ। रेड पर्ने प्रोबाबिलिटी कति त? ह्यान्डराइटिङ अलिक त्यस्तै छ, रेड त्यस्तै भयो। रेड पर्ने प्रोबाबिलिटी कति? 5/11 हुने भयो। अब यो पहिलोचोटि ब्लू परेको भए दोस्रोचोटि, पहिलोचोटिमै रेड परेको भए फेरि पनि दोस्रोचोटि ब्लू अथवा रेड जे पनि पर्न सक्थ्यो भाइ बहिनी हो। अनि जे पनि पर्न सक्थ्योको मिनिङ के हो त भन्दा अब जे पनि पर्न सक्छ, स्टिल सुरुमा रेड पऱ्यो भने फेरि पनि ब्लू अथवा रेड जे पनि पर्न सक्छ। रेड 5वटा थियो, एउटा घटेको निकालेर फाल्ने विथआउट रिप्लेसमेन्ट। अब ब्लू पर्ने प्रोबाबिलिटी कति त भन्दा ब्लू त चेन्ज हुँदैन, रेड परेको 7/11। रेड पर्ने प्रोबाबिलिटी कति त भन्दा 4 मध्ये एउटा गयो, 5 मध्ये एउटा गयो, 4/11 भयो। यसरी गर्नु होला। विथआउट रिप्लेसमेन्ट भन्यो भने यो अब यहाँ पोसिबल आउटकममा ज्याप ज्याप मल्टिप्लाई गर्ने, अरू केही होइन। अनि यसैमा विथआउट रिप्लेसमेन्टको ठाउँमा विथ रिप्लेसमेन्ट भनेको भए यहाँ 7/12 हुन्थ्यो नि, यहाँ पनि 7/12 हुन्थ्यो, किनभने विथ रिप्लेसमेन्ट भनेको ए ब्लू परेछ भनेर फेरि राख्ने त्यही नै हो है, फेरि राख्ने त्यही नै हो। हामीले विथ रिप्लेसमेन्टका धेरै कुराहरू यहाँ गरेका छौँ। विथ रिप्लेसमेन्ट र विथआउट रिप्लेसमेन्टमा कन्फ्युजन छ भने फेरि फेरि कुरा गर्नु होला। अरू कुराहरू चाहिँ मैले यो छोटो भिडियो यहाँनिर ट्री डायग्रामको मात्रै ल्याउन खोजेको हो, अरू कुराहरू हामी अरू क्लासेसहरूमा गर्नेछौँ है। अहिलेको लागि यति नै।